नमस्ते, म कैलाश घिमिरे, इटहरी युवा समाजको अध्यक्ष। आज म कस्तो के कुराको परिभाषा दिन गइरहेको छु भने, मलाई एकजना मान्छेले अब कामको सिलसिलामा गएर के के काम हुन्छ, के काम हुन्छ, मलाई अब खाते भन्नु है। अब खाते भन्ने मान्छे कस्तो हुन्छ भनेर म तपाईँलाई भन्न गइरहेको छु। मैले एउटा गरेको रिसर्चको अनुसार है, जो मान्छे बाबुआमाको सम्पत्तिमा रमाउँछ, जो मान्छेले बाबुआमाको सम्पत्तिमा पैसाहरू उडाउँछ नि, त्यो मान्छेलाई खाते भन्छ। दुःख गरेर जो मान्छेले गरेको छ, मैले 16 वर्षदेखि घरमा एक रुपियाँ पैसा लिएको छुइनँ है। आफै कमाउँछु, आफै खान्छु। खान त अब यताउता मलाई फरक पर्दैन, खान त जहाँ पनि खाइहाल्छु होइन। आफै कमाउँछु, दुःख गरेर गरेको छु नि त। अनि गरेको त मान्छेले मलाई खाते भन्नु। अब म भन्छु भने खाते कस्तोलाई भन्छ? जो मान्छेको सोच सानो हुन्छ, जसले अगाडि बढिरहेको यो प्रगति गरेर आरिस गर्छ, त्यो मान्छेले चाहिँ अरूलाई डोमिनेट गरेर खाते भन्ने गर्दछ। अनि अब कस्तो मान्छेको सोच त्यस्तो हुन्छ भने, जसलाई समाजको कसैले मन पराउँदैन, समाजको कसैले त्यो मान्छेलाई मन पराउँदैन, त्यो मान्छेकोले भन्ने मान्छे त्यसले चाहिँ अरूलाई अगाडि बढिरहेकोलाई भन्ने वर्ड्स हो खाते। खाते भन्ने मान्छे कस्तो हुन्छ? जो मान्छेले अरूलाई खाते भन्ने हुन्छ नि, भन्ने मान्छे चाहिँ खाते हो। त्यो कुरा सबलाई अब मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। अब तपाईँहरूको कुन ठाउँमा हुनुहुन्छ? अब कोही मान्छे पूर्व पश्चिम कहाँ कहाँ हुनुहुन्छ होला। अब यो त मैले तर्रामा भ्लग बनाएको, मेरो घर तर्रा हो है। तर्राको एक अब आफूले नाम चलेको मान्छे भन्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ भने, अनि सामाजिक अभियन्ता भन्नुहुन्छ। नाम खुलाउन चाहन्न म। म बोल्दाखेरि कसैको भावनामा म ठेस पुऱ्याउनु गरी कहिले पनि बोल्दिनँ। कुनै केटी मान्छेले मलाई खाते भने म thank you भन्छु, किनकि म छोरी मान्छेसित कहिले पनि इख र इगो लिन्न। छोरा मान्छेसित मात्रै मैले इख र इगो लियो भने लिने भनेको, किनकि शास्त्रले भन्छ छोरी मान्छेसित कहिले इख र इगो नलिनु। त्यही भएर म छोरी मान्छेले कराउँदा हाँसेर उयो गर्ने मान्छे हो। यो एउटा कस्तो भने अब खातेको परिभाषा दिँदै गर्दाखेरि, दुःख गर्दाखेरि कुनै बेला मैले पिठोमा बोरा पनि बोकेँ होला कुनै बेला, होइन? इमान र प्रेस्टिजको कुरा आउँछ, इमान र इज्जतको कुरा आउँछ। किनभने कसैको पैसामा एक रुपियाँ तलमाथि विभिन्न उसमा पनि अब यो मलाई अब रेड क्रसमा जेसीमा पनि छिर्नु भन्ने रहेछ। म 2012, म 12 वर्षको हुँदाखेरि बिजनेसम्यानहरूसित हिँडेको। मेरो दिमाग त बिजनेस जस्तो चल्छ। जातमा चाहिँ अब बाहुन हो, तर बिजनेसमा चाहिँ दिमाग नेवारको दिमाग चल्छ है, नेवार दिमाग। अब कसैलाई को कन्भिन्स गराउनु पर्ने, कोही मान्छे मेरो फेरि मनले खाएको मान्छे भन्नाले कोही मान्छेले मलाई नराम्रो भएकोलाई राम्रो होस् भनिदियो भने त्यसलाई नराम्रो भएकोलाई म फेरि राम्रै होस् भन्ने चाहने मान्छे हो। मलाई कोहीसित केही लिनु पनि छैन, दिनु पनि छैन, किनकि आफै कमाउने हो, आफै खाने हो। कसैले मैले अब नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई भेटेको, गगन थापाले के घरमा आएर मेरो चामलको भाँडामा चामल भरिदिन्छ? भरिदिँदैन नि। घरमा घर छ, मेरो जग्गामा जग्गा छ, मलाई के मतलब? गगन थापा एउटा भिजन लिएर भेट्ने मान्छे हो। गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्ने भन्दा मसित एउटा भिजन छैन भनेर नभेटेको मान्छे हो। सन्दीप श्रेष्ठ गिरिजाले छोरा मानेको मान्छे हुनुहुन्छ उहाँ, उहाँले मलाई छोरा मान्नुहुन्छ भन्दैमा के म खतरा नेताले चिनेको के म डन हो यताउता भने हिँड्नु त म झैझगडा त मनै पर्दैन, एउटा स्वतन्त्र बात त मन पराउने मान्छे हो। मङ्गलबार जन्मेको, जुन गलत कुरा खुलेर विरोध गर्छु भनेपछि अब यो मान्छेको एउटा सोच सानो है। अब भनेपछि मलाई छोरी मान्छेले खाते खाते भने स्कुल लाइफमा छोरी मान्छेको पब्लिक पनि छोरी मान्छे के भन्नु होइन भने अब हाम्रो तर्रा है, यो मेरो गाउँ हो, हराभरा तर्रा मेरो गाउँ हो। यहाँ एउटा आमा मैना सिंह पार्क भन्ने चाहिँ खोइ सञ्चालनमा आएको छ भनेर आएको छ, बन्द छ पार्क। घर बन्ने कुरो छ, के हो खै यो के हो? घर बन्ने कुरो छ या पैसा खै अर्को बेला घर छ, बाहिरबाट बजेट आएको छ या के हो थाहा भएन। अब कुरो के हो भने समाजमा जो मान्छेको सोच सानो छ, जो मान्छे अगाडि बढिरहेको बेला खुट्टा तान्नेहरू थुप्रो हुन्छन् है। खुट्टा कसले तान्छ? सानो सोच भएको मान्छेले अगाडि बढ्ने मान्छे खुट्टा तान्छ। भन्दैमा कोही राम्रो मान्छेले पनि राम्रो सजेसन दिन्छ, नराम्रो मान्छेले नराम्रो सजेसन दिने हो। भनेपछि पहिले मेरो कुराहरू को को ठुलो मान्छेलाई भन्दाखेरि अगाडिबाट जसले सुन्दैन त अहिले मेरो कुरालाई विशेष प्राथमिकता राख्छ मान्छेले। अहिले मैले एउटा पोस्ट हालेर यो मान्छेको मात्र नियत गलत छ भने गलतै सम्झिन्छ, किनकि मलाई ढाँट्न आउँदैन, सिधा कुरा हुन्छ जोसित पनि मेरो। के छ? ठिक छ। यहाँ हाम्रो गाउँको छोटेहरू है यिनीहरू। ल अब म त सबैसित मेलमिलापको भावना राख्छु है। अब यस्तै हो। अब अहिले हामी बतर लिम्बू, बतर क्याफेको ओनर बतर लिम्बू, म उसको घरमा जाँदैछु। मलाई आमाले बोलाउनु भएको छ खाना खान, त्यही भएर म त जाँदैछु। अनि कस्तो हो भने सोच, सानो सोच राख्नु भएन जीवनमा। अगाडि बढिरहँदाखेरि पाइला पछि कस्तो हुन्छ भने पाइलै पछि अप्ठ्यारो अप्ठ्यारो कदमहरू आउँछन्। हिम्मत हार्नु भएन। हिम्मत हार्नु भनेको मान्छे पछाडि पर्नु है, पछाडि पर्नु भएन। के छ मेरो दाइ, ठिक छ? हाम्रो गाउँको दाइ है यो, कुमार दाइ। हिम्मत हार्नु भएन। अब मान्छेको सोच अनुसार पर्नुपर्छ। जो मान्छेहरू अब म चाहिँ कस्तो भने सानैदेखि बाहिर हुर्केँ है, बाहिर हुर्केँ भन्दा पनि जन्मिएको त घरमै हो, अब घर पनि छ, तर अर्का घरमा हुर्केको हो। किनकि जीवनमा धेरै दुःख गरेको ठाउँमा आएको मान्छे हो। जीवनमा सुखे सुखमा हुर्केको मान्छेको लागि म एउटा कस्तो भने म कोही मान्छेले मेरो लागि नराम्रो भएकोलाई राम्रो भयो भने राम्रो सोच्ने मान्छे हो। तर इख भनेको म छोरी मान्छे त किन लिन्न भने मैले संस्कार सिक्दा त्यो संस्कार सिकिनँ कि छोरी मान्छेलाई गलत तरिकाले हेर्नुपर्छ भने गाउँभरि मेरो बारेमा गलत धारणाहरू हुन्छ। मलाई कसैले जीवनमा मलाई केही फरक पर्दैन, किन तिनीहरूले मेरो केही पनि यो गर्न सक्ने होइन। अब सोच सानो कहिले नराख्नु, ठुलो राख्नु। सानो सोच भएको मान्छेले चाहिँ मान्छेलाई खाते भन्ने हो, ठुलो सोच भएको मान्छेले कहिले खाते भन्दैन। जीवनमा अगाडि बढ्दाखेरि चुनौतीहरू थुप्रो आउँछन्, चुनौतीको विभिन्न सामनाहरू गर्नुपर्ने हुन्छ। डटेर लडेर सामना गर्नुहोस्, जीवनमा कहिले पछि परिँदैन। यो ल हवस् त, म आजलाई यति नै। अब अर्को भ्लगमा फेरि आउने नै छु। हवस् त, मेरो YouTube channel like, comment, subscribe, share गरिदिनु होला। हवस्, धन्यवाद।